1 2 3 मोडल। ओकेमा क्लिक गर्नु होला हजुरहरूले। यो रेकर्डिङ आएको बेला हजुरहरूलाई भिडियो एभाइलेबल गर्नको लागि हो यो रेकर्डिङको लागि। नम्बर 1मा सब्जेक्ट हुन्छ। 1 2 3 मोडलमा खासमा 1 भनेको सब्जेक्ट हो। सब्जेक्ट भनेको के होला? कर्ता भन्छ। कर्ता भनेको जसले काम गर्छ। सामान्य अर्थमा हामीले बुझ्दा जसले काम गर्छ, कर्ता, जो कुछ करता है वो कर्ता होता है। मतलब जसले केही गर्छ उसलाई हामी कर्ता भन्छौँ। 1 2 3 मोडलमा नम्बर 2मा सेन्टेन्समा मेन भर्ब आउँछ। मेन भर्ब भन्छ यसलाई। यसलाई भन्छ मुख्य क्रिया। मुख्य क्रिया। अब यो भर्ब भनेको के हो? What is the verb? Verb means क्रियाकलाप जनाउने शब्द। सामान्यतया अन्त्यमा नु आउने शब्द हुन्छ नि नेपालीमा, जस्तो खानु, जानु, बस्नु, हिँड्नु, डुल्नु भन्छ नि, हो यस्तोलाई भर्ब भन्छ, मेन भर्ब भन्छ। मुख्य क्रिया भनेको कस्तो? अन्त्यमा सामान्यतया नु आउने शब्दहरू हुन्छ नि, यस्तोलाई हामीले मेन भर्ब भन्छौँ, मुख्य क्रिया भनेको है। मेन भर्ब भन्नाले हामीले सामान्यतया अन्त्यमा नु आउने शब्दहरू है, यो लेख्नु पर्दैन, बुझ्नुभयो हुन्छ। अन्त्यमा नु आउने शब्दहरू हुन्छ नेपालीमा। अन्त्यमा नु आउने शब्दहरूलाई हामी मेन भर्ब भन्छौँ। अन्त्यमा नु आउने शब्दहरूलाई हामीले मेन भर्ब, छोटकरीमा एमभी भन्छ। उसो भए कस्तो नु आउने हो त यो? कस्तो नु आउने शब्दहरू होला? ल प्लिज, ल can you guess? Main verb भनेको के हो? सब्जेक्ट भनेको त जसले काम गर्छ, जस्तो for example
Eat, play, go.
Okay ल, अब हामीले जसले काम गर्छ भन्ने बित्तिकै सब्जेक्ट बारेमा त हामीले यहाँ लेख्न सक्छौँ। जसले काम गर्छ भनेपछि सब्जेक्ट भनेको त जस्तो आई भनेको म, यो सब्जेक्ट हुन्छ। जस्तो I go to school, म स्कुल जान्छु भन्दा I go to school भन्छौँ नि, यो I subject हुन्छ है, I subject हुन्छ। त्यसै गरी अरू के हुन्छ ल? आईको प्लुरल के हुन्छ?
We.
We हुन्छ हो। आईको प्लुरल we पनि सब्जेक्ट भयो।
You.
We भनेको हामी। अरू सब्जेक्ट के के होला ल भन्नुहोस् ल? जसले काम गर्छ त्यसलाई सब्जेक्ट भनिन्छ, कर्ता। जस्तो for example
You.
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 I, we, you. You भएपछि तपाईँ अथवा
तिमीहरू।
They.
तिमी। जस्तो तिमी विद्यार्थी हो भन्नु पर्यो कसैलाई, you are a student. होइन, तिमी खुसी छौ भन्नु पर्यो, you are happy. होइन, तिमी कहाँ छौ भन्दा where are you. यसरी यु पनि सब्जेक्ट हुन्छ। तिमी, तपाईँ भन्दा हामीले युको प्रयोग गर्ने। तिमी, तपाईँ भन्दा प्रयोग।
एकछिन म मिटिङमा छु, एकछिन म मिटिङमा छु।
तपाईँहरू अफमा बस्नुहोस् न, तपाईँहरूको प्राइभेट आवाज आउँदा क्लासलाई डिस्टर्ब हुन्छ नि, प्लिज। आवश्यक परेकोलाई अनलाइन के अन गर्नु होला, अनम्युट गर्नु होला, अन्यथा म्युटमा बसिदिनु होला है त। I means म, डब्ल्यु we means हामी, वाइओयु यु भनेको तिमी, तपाईँ। पहिला सब्जेक्टमा क्लियर हौँ है त ल, अनि मेन भर्बमा जाउँला। के हो मेन भर्ब भन्ने? सब्जेक्ट I, म। जस्तो for example I learn English भन्छौँ नि हामी, I learn English भन्छौँ नि, यो आई चाहिँ सब्जेक्ट हुन्छ। किन सब्जेक्ट? किनकि यहाँ आईले काम गरेको छ नि। के काम गर्छ यहाँ आईले? अङ्ग्रेजी सिक्ने काम गर्छ। किनकि I learn English, म अङ्ग्रेजी सिक्छु। सो आईलाई हामीले सब्जेक्ट भन्छौँ है। सब्जेक्टलाई छोटकरीमा एसयुबी भन्ने। I learn इङ्ग्लिसमा अङ्ग्रेजी सिक्ने व्यक्ति आई हो, म। हामीले आफूलाई सम्झिनु पर्यो आई भनेर। I learn English, म अङ्ग्रेजी सिक्छु भन्दा हामी आई भनेको, म भनेको, म को रहेछु भन्ने सम्झिनु पर्यो हामीले। म सब्जेक्ट, I के रहेछ?
सब्जेक्ट, कर्ता भनेर सम्झिनु पर्यो आफूलाई हामीले। I learn English भन्ने वाक्य यदि हामीले लेख्यौँ अथवा बोल्यौँ भने आई भनेको म भन्ने बित्तिकै यो के रहेछ? सब्जेक्ट रहेछ भन्ने बुझ्नु पर्यो। एलइआरएन लर्न माने सिक्नु हुन्छ, सिक्नु, अन्त्यमा नु आउने शब्द, यसलाई के भन्नु पर्दो रहेछ? मेन भर्ब, मेन भर्ब है, मुख्य क्रिया। अन्त्यमा नु आउने शब्दहरू, यसको पाँचवटा रूप हुन्छ मेन भर्ब। र जसमाथि काम हुन्छ नि, यहाँ सिक्ने काम के माथि भएको? सिक्ने काम के माथि भएको छ त? इङ्ग्लिसमाथि भएको छ। यसलाई भनिन्छ object. Main verb. Then what is this? यसलाई हामीले ओबिजेइसिटी, अब्जेक्ट भनेको कर्म जसमाथि काम हुन्छ, जसमाथि काम हुन्छ। हेर्नुहोस्, जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ। इङ्ग्लिसमा यसलाई हामीले सब्जेक्ट भनेर बुझ्ने है। ल, सब्जेक्ट भनेको के हो? सब्जेक्टलाई छोटकरीमा एसयुबी भन्ने, मेन भर्बलाई एमभी भन्ने, एमभी, अब्जेक्टलाई ओबिजे भन्ने। जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट भनिन्छ। सो हामीले इङ्ग्लिस सिक्नुभन्दा अगाडि, सेन्टेन्स बनाउनुभन्दा अगाडि सिक्नै पर्ने कुराहरू हो यो। सब्जेक्ट केलाई भन्ने, मेन भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो। यसलाई 1 2 3 मोडल भनिन्छ। Subject plus main verb plus object. यति मात्रै होइन, वाक्य 1 2 3 4 मोडलबाट पनि बन्छ। Subject plus helping verb plus main verb plus object. Main verb चाहिँ मेन भर्ब मात्र नभइकन कहिलेकाहीँ मेन भर्बलाई साथ दिने अर्को भर्ब पनि हुन्छ। त्यसलाई 1 2 3 4 मोडल भन्छौँ हामी। सो यहाँ जसले काम गर्छ, अङ्ग्रेजी सिक्ने काम आइले गरेकोले I subject है, अन्त्यमा नु आउने शब्द मेन भर्ब भयो, सिक्नु भन्ने शब्द मेन भर्ब हो, इङ्ग्लिस भन्ने शब्द अब्जेक्ट हो। जसमाथि काम हुन्छ, यहाँ सिक्ने काम, विशेष गरेर सिक्ने काम इङ्ग्लिसमाथि भएको छ है, इङ्ग्लिसमाथि काम भएको छ, त्यो इङ्ग्लिस अब्जेक्ट भयो। सिक्ने काम अङ्ग्रेजीमाथि, अरू होइन, चाइनिजमाथि होइन, जापानिजमाथि होइन, अथवा अरू कोरियनमाथि होइन, इङ्ग्लिस ल्याङ्ग्वेजमाथि सिक्ने काम भएकोले इङ्ग्लिस अब्जेक्ट। त्यसैले जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट भन्ने हो, कर्म भन्ने हो। कहिलेकाहीँ हामी कर्म भनेको त काम भन्ने बुझ्छौँ, फेरि त्यस्तो होइन। कर्म भनेको काम होइन, काम गर्नुलाई त क्रिया भन्छ है, क्रिया। मेन भर्ब आयो नि, यो मुख्य क्रिया भन्यौँ नि हामीले। क्रिया भनेको काम हो। क्रियालाई हामीले कर्मको रूपमा बुझ्नु हुँदैन। जस्तो कहिलेकाहीँ लर्न माने सिक्नु, सिक्नु भनेको त कर्म हो कि जस्तो लाग्छ हामीलाई, होइन? काम गर्नुलाई कर्म गर्नु होइन भनिराखेका हुन्छौँ हामीले नेपाली भाषामा। यहाँ त्यस्तो हुँदैन। काम गर्नुलाई कर्म भनिँदैन, काम गर्नुलाई त क्रिया भन्छ। क्रिया भनेको क्रियाकलाप जनाउने शब्द। सो क्रियाकलाप जनाउने शब्दलाई हामीले क्रिया भन्ने हो, भर्ब भन्ने हो। जसमाथि काम हुन्छ त्यसलाई कर्म भन्ने, अब्जेक्ट भनेको कर्म है। इङ्ग्लिस यहाँ अब्जेक्ट हो, लर्न अब्जेक्ट होइन, लर्न त क्रिया हो। यसरी कर्ता, क्रिया, कर्म। सब्जेक्ट भनेको के हो? कर्ता। अब यो मेन भर्ब भयो, मुख्य क्रिया भयो, मुख्य क्रिया, र यो अब्जेक्ट भनेको कर्म। कर्ता, क्रिया र कर्मबाट वाक्य बन्ने गर्दछ। जस्तो I learn English, ल यसरी वाक्य बन्छ। त्यसै गरी वीबाट, डब्लु we, कहिलेकाहीँ हामीले वीबाट वाक्य बनाउनु पर्यो। जस्तो हामी घाँस काट्छौँ अथवा हामी तपाईँलाई सहयोग गर्छौँ भन्छौँ नि, हामी तपाईँलाई सहयोग गर्छौँ भन्नु पर्यो। ल सपोज यो एउटा वाक्य भयो, हामी तपाईँलाई सहयोग गर्छौँ। नेपाली भाषामा कर्ता सुरुमा हुन्छ, यो सब्जेक्ट हो। सहयोग गर्छौँ भनेको के हो? सहयोग गर्छौँ भनेको क्रिया हो है। सहयोग गर्छौँ भन्यो भने यो मेन भर्ब, मेन भर्ब सहयोग गर्छौँ भन्दा यो क्रिया हुन्छ। सहयोग गर्छौँ तपाईँलाई भन्दा यो अब्जेक्ट हुन्छ।
नेपाली भाषामा सुरुमा सब्जेक्ट, त्यसपछि अब्जेक्ट, त्यसपछि मेन भर्ब अथवा क्रिया हुन्छ। तर इङ्ग्लिसमा सुरुमा सब्जेक्ट, त्यसपछि मेन भर्ब र अब्जेक्ट हुन्छ। मतलब हामी भन्दा इङ्ग्लिसमा यसलाई वी भनिन्छ। वी भनेको हामी, यो सब्जेक्ट भयो नि। डब्ल्यू वी हामी, यो सब्जेक्ट हाम्रो भाषामा पनि सुरुमा, in English it is also at first, इङ्ग्लिसमा पनि यो सुरुमै हुन्छ। तर इङ्ग्लिसमा के हुन्छ, अब सहयोग गर्छौँ भन्दा HELP help सेकेन्डमा आउँछ, मेन भर्ब नम्बर 2मा छ नि यहाँ। अनि जसमाथि काम हुन्छ त्यो अन्त्यमा जान्छ। तपाईँलाई भन्दा हामीले YOU you भन्छौँ, यो अब्जेक्ट हुन्छ। यसरी यो subject, main verb, object, subject, main verb, object. जस्ता हामी वी सहयोग गर्छौँ हेल्प, तपाईँलाई यु। जसले काम गर्छ वी, यहाँ सहयोग गर्ने वी भयो। अब हामी, यसलाई हामीले सब्जेक्ट भन्छौँ, कर्ता जसले काम गर्छ। त्यसपछि मेन भर्ब मुख्य क्रिया हेल्प भयो र तपाईँलाई भन्दा यु, जसमाथि काम भएको छ, सहयोग कसमाथि भएको छ? यु, तपाईँमाथि भएको छ। जस्तो we help Ram भन्यो भने राम अब्जेक्ट हुन्छ, सहयोग कसमाथि भयो? राम भयो। जस्तो कहिलेकाहीँ हामीले we eat rice भन्नु पर्ला, we eat rice है, इट भनेको के हो? खानु हो नि। खानु भनेपछि इट के हुन्छ? मेन भर्ब हुन्छ, मेन भर्ब है। जस्तो वी भनेको के हुन्छ? यो सब्जेक्ट हुन्छ, सब्जेक्ट काम गर्ने व्यक्ति। इट भनेको मेन भर्ब र राइस भनेको के हुन्छ? अब्जेक्ट। अब यहाँ नेपालीमा भन्दा हामी, त्यसपछि भात आउँछ नेपालीमा, भात खान्छौँ, हामी भात खान्छौँ भन्ने वाक्यमा हामी भन्दा वी, खान्छौँ भन्दा इट, भात अन्त्यमा जान्छ राइस। नेपालीमा सब्जेक्ट अब्जेक्ट भर्ब हुन्छ, इङ्ग्लिस के हुँदो रहेछ? सब्जेक्ट, भर्ब र अब्जेक्ट। यसरी हामीले यसलाई 1 2 3 मोडल, सुरुमा सब्जेक्ट अनि मेन भर्ब अनि अब्जेक्ट। ल, सब्जेक्ट अरू के के होला प्लिज? सब्जेक्टमा कस्तो वर्डहरू आउँछ होला?
He, she, Ram, Sita.
हो, त्यस्तो word. I, we, you, I, we, you, they.
He, she, Ram,
I, we, they.
They, those.
अरू के के हुन्छ होला? HE ऊ, SHE C, उनी, IT it, यो।
Those.
ल लेख्नुहोस् है, सब्जेक्ट भनेका कस्ता वर्डहरू हुन्? सब्जेक्ट भनेको कस्तो वर्डहरू हो त्यो लेख्नुहोस्। I, we, you, I, we, you, he, she, it, I, we, you, they, he, she, it, यस्ता वर्डहरूलाई सब्जेक्ट भनिन्छ सामान्यतया। हुन त अरू पनि छ है फेरि, this, that, these, those, here, there, Ram, Hari, Sita, Gita, students, boys, girls, जसले काम गर्छ त्यसलाई सब्जेक्ट। जस्तो man, women, people, doctors, teachers, यस्तो वर्डहरू सब्जेक्ट हुन्छ। एनिवे हामीले आई भनेको म, वी भनेको हामी, यु भनेको तिमी तपाईँ, दे भनेको तिनीहरू, ही भनेको ऊ, सी भनेको उनी, इट भनेको यो, यिनीहरू यस्ता वर्डहरू सब्जेक्ट भयो। र योभन्दा अरू पनि छ, तर अहिले हामीले सुरुमा यति सातवटा ख्याल गरौँ है त। आई भने म, डब्ल्यू we भनेको हामी, YOU you भनेको तिमी तपाईँ, THEY they भनेको तिनीहरू, HE he भनेको ऊ, SHE C means उनी, IT it भनेको यो। अरू पनि छ, जस्तो THIS this, हामीले this is a book भन्यो भने this subject हुन्छ, is main verb हुन्छ, बुक अब्जेक्ट हुन्छ है। यो पनि ख्याल गर्नु होला। जस्तो हामीले this is a book, कहिलेकाहीँ जसले काम गर्छ होइन त्यसलाई सब्जेक्ट भन्छौँ हामी भन्न त, तर यो दिसले त काम गर्दैन नि, तर पनि यो के हुन्छ? सब्जेक्ट हुन्छ। इज भनेको मेन भर्ब हुन्छ, अ बुकलाई हामीले अब्जेक्ट भन्नुपर्छ। This is a book. Are you clear?
सर, अनि इजले चाहिँ के जनाउँछ हौ?
हजुर?
Is.
Is main verb भयो, हो भन्ने। This is a book, यो किताब हो भन्ने मेन भर्ब भयो यहाँ। यो हेल्पिङ भर्ब पनि हुन सक्छ, यो 1 2 3 4 मोडलमा पनि आउन सक्छ। इजको अर्थ छ अथवा हो भन्ने हुन्छ। सो हामीले this is a book, यो किताब हो भन्दा is main verb भयो, this सब्जेक्टको रूपमा, अ बुक अब्जेक्टको रूपमा। अर्थात् हामीले 1 2 3 मोडलको सेन्टेन्स बनाउँदाखेरि के गर्न सक्दो रहेछौँ? सब्जेक्ट पछि के आउँदो रहेछ? Main verb, MAIN VERB, main verb। त्यसपछि के आउन सक्दो रहेछ? अब्जेक्ट अथवा अदर वर्ड्स। यसरी subject plus main verb plus object मिलेर हामीले रुट सेन्टेन्स है, रुट सेन्टेन्स भनेको अफर्मेटिभ सेन्टेन्स बनाउन सक्छौँ। तर वाक्य अफर्मेटिभ मात्र त हुँदैन। यो वाक्यलाई हामीले, अफर्मेटिभ वाक्यलाई हामीले नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसनमा पनि लिनुपर्छ। 1 2 3 मोडल भनेको यो सामान्य आज मैले हजुरहरूलाई जानकारी हो होइन, यसलाई हामी आगामी दिनहरूमा फेरि थप प्र्याक्टिस पनि गर्छौँ। हामीले पढ्ने त हामी के क के चाहिँ ख होमवर्क पनि छ हिजोको, हामी त्यसमै छौँ। तर अहिले हामीले बुझ्ने कुरा सब्जेक्ट भनेको के रहेछ? जसले काम गर्छ, यति बुझौँ। आई म, डब्लुयु माने हामी, वाइओयु यु तिमी तपाईँ, टिएचवाई they तिनीहरू, he ऊ, एसएचई सी उनी, IT it यो। ओके, अब हामीले सेन्टेन्स बनाउने तरिका एउटा के रहेछ? 1 2 3 मोडल। 1 भनेको के रहेछ? सब्जेक्ट। 1 भन्नाले सब्जेक्ट जसले काम गर्छ। 2 भनेको मेन भर्ब, मुख्य क्रिया। अब 2मा जाउँ है त। सब्जेक्ट हामीले यो सातवटा सम्झ्यौँ। यो सातवटा मात्रै होइन, अरू पनि छ। जस्तो हजुरले भने जस्तै राम, हरि, यो चाहिँ हिमा पर्छ। ही अन्तर्गत हामीले सब्जेक्टमा के राख्न सक्छौँ? राम, हरि, होइन, यस्ता वर्डहरू, my father, यो सबै ही अन्तर्गत पर्छ। ही अन्तर्गत कुनै पनि पुरुष व्यक्तिहरू सब्जेक्ट हुन सक्छ, यो पनि ख्याल गर्नु पर्यो हामीले। दे अन्तर्गत कस्ता वर्डहरू आउन सक्छन्? दे नआएर देखो सट्टामा अरू वर्डहरू पनि आउन सक्छ, जस्तो स्टुडेन्ट,
टिचर,
बोइज, गर्ल्स, होइन, पिपल, यस्ता वर्डहरू, प्लुरल नाउनहरू आउन सक्छ सब्जेक्टको स्थानमा। यो पनि हामीले ख्याल गर्नु पर्यो। दे भन्दैमा हामीले दे मात्रै हो सब्जेक्ट भन्ने होइन। देखो सट्टामा स्टुडेन्ट्स विद्यार्थीहरू, बोइज केटाहरू, गर्ल्स केटीहरू, टिचर्स शिक्षकहरू, सिओडब्लुएस काउज गाईहरू, कुनै पनि प्लुरल नाउन आउन सक्छ। त्यस्तै ही सीको सट्टामा कहिलेकाहीँ समवान, समबडी है, someone, somebody, everyone, everybody, no one, nobody, anyone, anybody, जस्तो कोही व्यक्ति भन्दा पनि यस्ता वर्डहरू पनि सब्जेक्ट हुन सक्छ। त्यसै गरी सी अन्तर्गत के के हुन सक्छ? सीता, गीता है, my sister, my mother, यस्ता वर्डहरू, my mother, यस्तो वर्डहरू पनि के हुन सक्छ? सब्जेक्ट हुन सक्छ। My sister, my mother भन्यो भने यो सबै केमा पर्छ? फिमेल नेमहरू हुन्छ नि जति, स्त्री लिङ्गी शब्दहरू, महिलासँग सम्बन्धित शब्दहरू, ती सबै सीमा पर्छ। तिनीहरू पनि सब्जेक्ट हुन्छ। त्यसैले सी भन्ने बित्तिकै सीलाई मात्रै सम्झिने होइन। हामीले सी अन्तर्गत पर्ने वर्डहरू, स्त्रीलिङ्गी शब्दहरू जति छन् यो सबैलाई हामीले सब्जेक्ट भन्न सक्छौँ। ल अरू इट अन्तर्गत अब कुनै पनि ठाउँहरू हुन सक्छ, वस्तु हुन सक्छ। इटको सट्टामा कहिलेकाहीँ अ बुक, होइन, यस्तो बुक, होइन, कपी अथवा कुनै ठाउँ, काठमाडौँ, KTHMANDU, Kathmandu, यस्ता ठाउँहरू, हस्पिटल, होइन, हस्पिटल अथवा कुनै जनावर हुनसक्छ, डग, क्याट हुनसक्छ, यिनीहरू पनि सब्जेक्ट हुन्छ। जस्तो अ डग is barking भन्यो भने त्यो पनि सब्जेक्ट हुन्छ। एनिवे हामीले कुनै पनि जनावर, ठाउँको नामहरू, वस्तुको नामहरूलाई इटले जनाउँछ। त्यस कारणले हामीले के भन्नु पर्यो? Book, copy, Kathmandu, hospital, dog, cat, यस्तो वर्डहरू पनि सब्जेक्ट हुन सक्छ। अहिले हामीले सब्जेक्ट भन्नाले यति नै बुझौँ। अब यसमध्ये सब्जेक्ट यति मात्र त होइन, सब्जेक्टको अवधारणा अलि व्यापक नै छ। जस्तो मैले भने, this, that पनि सब्जेक्ट हुनसक्छ। This is a book, that is a book, these are books, those are books, here is my bag, here पनि सब्जेक्ट भयो। There are my friends, there पनि सब्जेक्ट भयो। Here, there, this, that, this, those, here, there, someone, somebody, everyone, everybody, no one, nobody, यस्ता वर्डहरू पनि सब्जेक्ट हुन्छ। जस्तो my friends, my uncle, my father, my sister, my brother, अथवा कहिलेकाहीँ Kathmandu, Lalitpur, Bhaktapur, Kathmandu is a district भन्यो भने काठमाडौँ पनि सब्जेक्ट हुन्छ। A cat is running, बिरालो दौडिरहेको छ भन्दा अ क्याट भन्यो भने पनि सब्जेक्ट हुन्छ। जस्तो books are on the table भन्यो भने बुक्स भन्ने वर्ड पनि सब्जेक्ट हुन्छ। Books are on the table. सामान्यतया सेन्टेन्सको सुरुमा आउने वर्डहरू के हुँदो रहेछ? सब्जेक्ट है त। Books are on the table, flowers are beautiful, this place is beautiful भन्छौँ नि। This place भन्यो भने त्यो पनि सब्जेक्ट हुँदो रहेछ भनेर बुझ्नु पर्यो हामीले। र अरू अब पर्सनल प्रोनाउनहरू I, we, you, they, he, she, अब मेन भर्ब अन्तर्गत कस्तो वर्डहरू आउँछ त यहाँ भन्दा मेन भर्बमा आउन सक्ने वर्डहरू ल लेख्नुहोस् यहाँ, is, am, are, was, were है, वाज, वर। अब verb 1, verb 2, verb 5 आउन सक्छ। अरू मेन भर्बमा आउन सक्ने have, has, had. अनि यसरी हामीले मेन भर्बको रूपमा एक्लै आउन सक्ने is, am, are, was, were, verb 1, verb 2, verb 5, have, has, had. र कहिलेकाहीँ के आउन सक्छ? Have to, has to, have to, have to, has to र ह्याड टु जस्ता वर्डहरू यिनीहरू आउन सक्छ मेन भर्बको रूपमा। अब अब्जेक्ट त यिनै वर्डले निर्धारण गर्छ। कहिलेकाहीँ यो आई अब्जेक्टमा जाँदा मी हुन्छ, वी चाहिँ अब्जेक्टमा जाँदा युएस अस हुन्छ, you you नै रहन्छ, दे देममा जान्छ, he हिममा जान्छ, सी हरमा जान्छ, इट इटमै रहन्छ है त। यसरी हामीले सब्जेक्ट र मेन भर्ब, मुख्यतया सब्जेक्ट र मेन भर्ब हामीले थाहा पाउँदा हुन्छ। अब्जेक्ट त अब मेन भर्बले निर्धारण गर्छ। जस्तो कसैले he it's भन्यो भने, जस्तो he it's उसले खान्छ भन्यो भने अब यहाँ अब्जेक्टमा के हुन्छ होला हामी सहजै अनुमान गर्न सक्छौँ। अब यहाँ अब्जेक्ट यही हुन्छ भन्ने हुन्छ त? हुँदैन, किनकि यो सब्जेक्ट र भर्बले नै अब्जेक्ट निर्धारण गर्छ। भनेपछि यो ही भनेको सब्जेक्ट भयो नि, सपोज ल ही भनेको सब्जेक्ट, it's भनेको के भयो? मेन भर्ब भयो, मुख्य क्रिया भयो। यो भर्ब 5मा पर्यो, भर्ब 5मा पर्यो। इट्स भनेको V1, V2, V5, it's भन्ने V5मा पर्यो भने अब यहाँ अब्जेक्ट पहिले नै हामीले तोकेर सम्भव हुन्न। He it's football हुन्छ होला त? हुँदैन नि। He it's भनेपछि त खानेकुरा हुनु पर्यो। He it's यहाँ राइस अथवा फ्रुट के हो त्यो हुनु पर्यो। मतलब यो सब्जेक्ट र मेन भर्बले नै अब्जेक्ट निर्धारण गर्छ। त्यसले हामीले यहाँ अब्जेक्ट यही हुन्छ भन्ने छैन। तर कहिलेकाहीँ के हुनसक्छ, जस्तो आई चाहिँ अब्जेक्टमा जाँदा मी हुन्छ। जस्तो he helps me भन्छौँ नि हामी, he helps me, he helps I हुँदैन। अब्जेक्टमा जाँदाखेरि आई चाहिँ मीमा जान्छ है, मेन भर्बभन्दा पछाडि गयो नि त आई, यस्तो अवस्थामा he helps me भन्नुपर्छ। त्यसैले अब्जेक्टमा मी हुन्छ, सब्जेक्टमा आई हुन्छ भने अब्जेक्टमा जाँदा आई चाहिँ मी हुन्छ। वी चाहिँ युएस अस हुन्छ, you you नै रहन्छ, दे देममा जान्छ, he him C Harma it यो इटमै रहन्छ। ल, did you finish it? सक्नुभयो यो? हजुर, ल भन्नुहोस् है। ल, अब हामी सब्जेक्ट भनेको कस्ता वर्डहरू हुँदो रहेछ? I,
I, we,
I, we, you, they, he, she, इटबाट कसरी हामीले सामान्य वाक्यहरू बनाउन सक्छौँ र वाक्यका प्रकारहरू के के हुन्? ल, सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट त भन्यौँ हामीले। सुरुमा हामीले मेन भर्बको रूपमा इजेमआरबाटै प्र्याक्टिस गरौँ न। ल, इजेमआरबाट कसरी वाक्य बन्छ?
इज भनेको के हो?
छ।
इज भनेको के हो? इज भनेको छ।
छ हो।
छ अथवा हो। अघि सोध्नु भएको थियो म्यामले, इज भनेको के हो? एम भनेको के हो? छु, हुँ।
हुँ।
आर भनेको के हो? छन्, हुन्।
हुन्।
छन्, हुन्। आर भनेको के हो? छन्, हुन्। ठिक छ। ल, यो पनि लेख्नुहोस् है। इज भनेको IS, यसरी लेख्नु भए पनि हुन्छ। IS is भनेको छ हो लेख्नुहोस्। एएम एम भनेको छु, हुँ। एआरई आर भनेको छन्, हुन्। के भयो अब? Subject plus is am are plus object. अब्जेक्टलाई के पनि भनिन्छ होला?
Other words.
Other words पनि भनिन्छ है। अदर वर्ड्स, सधैँ अब्जेक्ट नहुन सक्छ। Other words, subject plus is am are plus other words. यो अब्जेक्टलाई हामीले अदर वर्ड्स पनि भन्न सक्छौँ। ल, IS is भनेको छ हो, एएम एम छु, एआरई आर छन्, हुन्। ल, अब हामी subject plus is am are plus other words. Other words भनेको अब्जेक्ट नै हो। ल, यसमा जाउँ न। ल, सब्जेक्ट भनेको कस्तो वर्डहरू?
He, she,
I, you, we, they, he, she, it.
I भनेको के?
म।
म। सम्झिनुहोस् है, सम्झिनुहोस्। वी भनेको
हामी।
हामी।
अब त्यसपछि के थियो? वाइओयु यु भनेको
तिमी।
तपाईँ, तिमी, तपाईँ।
तिमी। टिएचइवाई they means
तिनीहरू।
तिनीहरू। अर्को HE he means
ऊ।
he भने ऊ।
ऊ। त्यसपछि के थियो?
सी।
ही भनेको पुरुषलाई होइन? एसएचई सी मिन्स
उनी।
उनी।
उनी। अनि अर्को लास्टमा IT it means
यो।
यो।
यो। अब यो सातवटा वर्ड्स छ, I, we, you, they, he, she, it. अब हामीले के प्रयोग गर्नु छ? Is am are, is am are, is am are. अब हामीले आईसँग is am आरमा के हुन्छ होला?
I am.
आईसँग सधैँ हामीले एमको प्रयोग गर्ने है। आईसँग मात्रै हुन्छ एम, अरूसँग लाग्दैन। आईसँग हामीले एमको प्रयोग गर्ने है त। अर्थात् हामीले is am are प्रयोग गर्नु पर्यो भने आईसँग के लाग्दो रहेछ? एम। एम भनेको इज भनेको छ हो, एम भनेको के हो?
छ हौ। छु हुँ।
छु हुँ। आर भनेको के हो?
छ, छन्, हुन्।
छन्, हुन्। त्यो पनि हामीले सम्झिराख्न पर्यो। अब I'm भनेको के भयो?
म हुँ।
म छु पनि हुन्छ, म हुँ पनि हुन्छ। I'm भनेको म छु। जस्तो म घरमा छु भन्दा के भन्ने?
I am at home.
At home भन्ने, म घरमा छु। I am at home भन्नु पर्यो। घरमा छु भन्ने भयो नि। जस्तै म खुसी छु भन्नु पर्ला, म खुसी छु कसरी भन्ने? I am Happy.
I am happy.
हेर्नुहोस् त, छु पनि त भयो नि, भएन र? आई भनेको म, एम लगाउनु पर्यो, त्यसपछि ह्याप्पी। I am happy, म खुसी छु। म पछि अन्त्यमा गइहाल्ने, ह्याप्पी भनेको खुसी, अनि बल्ल एम बिचमा आउँछ। म खुसी छु। सब्जेक्ट भर्ब अब्जेक्ट आउनु पर्यो नि त, सब्जेक्ट पछि is am are आउने भएकोले है। म खुसी छु भन्दा I am happy. अरू छु।
भयो होइन? म भोकाएको छु भन्दा के भन्ने?
I am hungry.
I am HUNGRY hungry. यहाँ आयो, I am hungry भन्नु पर्यो। म भोकाएको छु। हङ्ग्री भनेको भोकाएको है त, HUNGRY hungry. यसरी म भोकाएको छु, म तिर्खाएको छु, म मोटो छु भन्दा के भन्ने?
I am
I am fat.
Fat.
है, म सुन्दर छु, I am beautiful, I am handsome. यसरी हामीले यसलाई भन्छ अदर वर्ड्स अथवा अब्जेक्ट। अदर वर्ड्समा के के पर्दो रहेछ? घरमा भन्दा एट होम, खुसी भन्दा ह्याप्पी, हङ्ग्री भनेको भोकाएको, फ्याट भनेको मोटो, कहिलेकाहीँ रिसाएको भन्नु पर्ला एङ्ग्री,
भोकाएको, मोटो,
Angry.
Angry.
ANGRY angry, म रिसाएको छु भन्नु पर्ला। कहिलेकाहीँ I am
Tired.
जस्तो I am tired, म थाकेको छु, थकित छु भन्नु पर्ला। जस्तो एम भनेको हुँ पनि त हुन्छ। जस्तो हामीले I am a student भन्नु पर्ला। I am a student भन्दा यहाँ एमको अर्थ के लाग्यो?
I am fine.
A स्टुडेन्टको a student भनेपछि I am a student भनेको म विद्यार्थी हुँ भन्ने अर्थ लाग्यो कि। छु मात्रै हुँदैन नि त, एम भनेको हुँ पनि हुन्छ। जस्तो for example I am a student भनेपछि अर्थ के लाग्यो? म विद्यार्थी हुँ। ठिक छ। ल वान अफ you, ल हजुर, ल प्लिज you can unmute. कसले गर्नुहुन्छ? ल एकजना आउनुहोस् त, नयाँ नयाँ सहभागीबाट आशिष तामाङ अनम्युट गर्नुहोस् ल प्लिज। आशिष तामाङ, निर्मला महतो। थोरै प्र्याक्टिस गर्ने, त्यस्तो गाह्रो होइन, केही भन्नु पर्दैन। ल आशिष।
Hello sir.
ल ओके सर। ल हजुरले सामान्य हामीले आईबाट के के सेन्टेन्स बन्दो रहेछ sir? Please you can make. म घरमा छु भन्दा के भन्ने?
I am at home.
Good, I am at home. म खुसी छु।
I am happy.
I am happy. म भोकाएको छु।
I am hungry.
I am hungry. म मोटो छु।
I am fat.
म विद्यार्थी हुँ।
I am a student.
I am a student.
Student.
यसरी हामीले वाक्यहरू बनाउन सक्छौँ। आईबाट के के भन्यो? I am at home, I am happy, I am hungry,
happy, I am hungry. I am fat. I am a student.
I am a है त। अब छैन, म होइन भन्दाखेरि त्यो वाक्य नेगेटिभ हुन्छ, त्यसमा चाहिँ एमको पछाडि नट लगाउनु पर्छ। I am not at home, म घरमा छैन। I am not happy, होइन र सर?
हजुर।
कसरी बनाउने होला नेगेटिभ बनाउँदा? एमको पछाडि नट राखेर अब भन्नुहोस्, म घरमा छैन।
I am not at home.
At home हो, एट होमको पछाडि होइन, एमको पछाडि है।
I am not at home.
म खुसी छैन।
I am not happy.
I am not happy. Good. एमको पछाडि नट राखेर नेगेटिभ बनाइदिने हामीले। म भोकाएको छैन।
I am not hungry.
I am not HUNGRY hungry, भोकाएको छैन। म मोटो छैन।
I am not fat.
I am not fat, म मोटो छैन। म विद्यार्थी होइन।
I am not student.
I am not A student भन्यो भने यस्तो वाक्यलाई भनिन्छ नेगेटिभ। अब हामीले यहाँनिर ख्याल गर्नुपर्ने कुरा, वाक्य कति प्रकारको हुन्छ? टाइप्स अफ सेन्टेन्सेसमा पहिला AFFIRMATIVE affirmative हुन्छ वाक्य। यसलाई भन्छ सकारात्मक वाक्य। कुनै काम हुन्छ भन्यो भने यस्तो वाक्यलाई सकारात्मक भनिन्छ, छोटोमा एएफएफ भनिन्छ। AFFIRMATIVE affirmative भन्छ। जस्तो हामीले म घरमा छु, I am at home भन्यो भने affirmative, AFFIRMATIVE affirmative. I am happy, I am hungry, I am fat, I am a student भन्यो भने यो आईसँग लाग्ने जति छ नि यो अफर्मेटिभ भयो भने एमको पछाडि नट थप्ने बित्तिकै अब वाक्य के बन्यो?
के भन्यो सर?
Negative.
Good. यस्तो वाक्यलाई भन्छ एनइजिएटिआइभिई नेगेटिभ भन्छ। यसलाई भन्छ नकारात्मक, नकारात्मक वाक्य भन्छ। यो हामीले बुझ्नै पर्ने टर्म्स, हामीले सिक्ने नै पाँच किसिमको वाक्य बनाउने सिक्ने हो। Negative, affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन। अब इन्ट्रोगेटिभ भन्ने हुन्छ नि, ल नेगेटिभ त भयो होइन sir? I am not at home, I am not happy, I am not hungry, Not fat, I am not a student.
I am not hungry. I am not a student.
अब नम्बर 3 इन्ट्रोगेटिभ, आइएनटिआरआरओजिएटिआइभी, इन्ट्रोगेटिभ भनेको प्रश्नार्थक वाक्य कसरी बनाउने होला?
Am I a student?
Good हो, जसलाई हामी आइएनटी भन्छौँ। अब यो बिचको एम छ नि, यसलाई युज गर्ने हो, यसलाई पहिला लिने हो है। जस्तो एमआई भन्ने पछाडि जाने, एमआई भन्दै पछाडि आउने, एमआई हङ्ग्री, जस्तो am I at home, am I happy, am I
Am I hungry?
Am I
Am I fat?
Am I student भनेर यसरी बिचबाट सेन्टरबाट वाक्य बनायौँ भने यस्तो वाक्यलाई भन्छ इन्ट्रोगेटिभ, प्रश्नार्थक वाक्य।
Am I student?
ल जस्तै म घरमै
Am I at home?
के म घरमै छु? Am I at home?
Am I happy?
म खुसी छु र? अरू?
Am I hungry?
म भोकाएको छु र? अरू?
Am I fat?
म मोटो छु र? अरू?
Am I a student?
म विद्यार्थी हो र? यसरी प्रश्न गर्नु पर्यो भने हामीले एमबाट वाक्य भन्छ। एम I at home? के म घरमै छु? Am I happy?
Am I happy?
म खुसी छु र? एम I hungry? म भोकाएको छु र? एम I fat? म मोटो छु र? एम I a student? म विद्यार्थी हो र भन्यो भने यस्तो वाक्य के हुँदो रहेछ? इन्ट्रोगेटिभ। र अर्को के होला? एनइजी
Negative interrogative.
Negative interrogative, नकारात्मक प्रश्न भन्ने हुन्छ अर्को वाक्य। एनइजी भनेको नेगेटिभ यहाँ माथि नै दिएको छ। आइएनटी इन्ट्रोगेटिभ, यो एनइजी आइएनटी यो 2 र 3 नम्बरकै दोहोरिएको हो। ल कसरी बनाउने अब?
Am I not a student?
हो, अब हामीले एम भनेपछि आई भनेपछि अब केही पनि नगर्ने, एम I पछि नट लगाउने, सब्जेक्ट पछि नट। ल म घरमा छैन र भन्नुहोस् त ल। Am I
Am I not at home?
Am I not at home? म खुसी छैन र?
Am I not happy?
Am I not Happy? म भोकाएको छैन र?
Am I not hungry?
Hungry? म मोटो छैन र?
Am I not fat?
म विद्यार्थी होइन र?
Am I not a student?
भनेपछि यस्तो वाक्यलाई हामीले नेगेटिभ इन्ट्रोगेटिभ। र अर्को छ डब्लुएच क्वेसन भन्ने हुन्छ। यसलाई के भनिन्छ? डब्लुएच प्रश्न। म कहाँ छु भन्दा के भन्ने?
Where am I?
Where am I? म कहाँ छु? I am at home, म घरमा छु। How am I, how am I, how am I, who am I, यस्तो खालको वाक्यहरू बनाउन सकिन्छ है त। यसलाई हामी पछि सूत्रमा अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ यसलाई हामीले सूत्रबद्ध रूपमा पनि हामीले प्र्याक्टिस गर्न सक्छौँ। ल ल, thank you sir, thank you so much. ल प्रेमिका म्याम, you can unmute, हजुरले अनम्युट गर्न सक्नुहुन्छ। प्रेमिका शाही।
Good morning, sir.
Yes, good morning. Are you okay?
Okay, sir. And you?
Yeah, I am also okay. म घरमै छु भन्दा के भन्ने ma'am?
I am in the house.
I am at home. हामीले एट होम छ, हेर्नुहोस् त।
I am at home.
म घरमै छु भन्दा के भन्ने?
I am at home.
म घरमा छैन भन्दा?
I am not at home.
म घरमै छु र?
Am I at home?
म घरमा छैन र?
Am not I at home?
Am I not भन्ने हो। म घरमा छैन र म कहाँ छु? Where am I?
Where am I?
ल ल ठिक छ, एमको प्रयोग आइसँग मात्र हुँदो रहेछ म्याम। इजको प्रयोग कुनसँग हुन्छ होला? इजको प्रयोग।
इजको प्रयोग।
ल भन्नुहोस् ल, इजको प्रयोग। इजको प्रयोग कुनसँग हुन्छ होला?
सब्जेक्टसँग।
भन्नाले यो हिसँग।
He, she, it.
हिसँग, सीसँग,
He, it, she,
इटसँग is हुन्छ।
इटसँग।
ऊ घरमा छ।
He is at home.
उनी घरमा छिन्।
She is at home.
It is, sorry, यो घरमा छ।
It is at home.
This is my dog, it is at home. यो मेरो कुकुर हो, यो
घरमा छ।
It is at home. ऊ घरमा छैन।
He is not at home.
He गर्न पर्यो, इजको At home.
Is not.
वाक्य के भयो अब? नेगेटिभ है, नेगेटिभ भयो। He is not at home भन्दा ऊ घरमा छैन भन्दा नेगेटिभ भयो हो। ल अरू, उनी घरमा छैनिन्।
She is not at home.
के भयो वाक्य?
नेगेटिभ.
नेगेटिभ। यो घरमा छैन।
It is not at home.
Negative भयो हो। अब के बनाउने म्याम? इन्ट्रोगेटिभ।
इन्ट्रोगेटिभ.
केबाट बनाउने? इजबाट।
Is he at home?
Is he at home है, is he at home? ऊ घरमै छ।
ऊ घरमै छ। Is not at home.
At home.
ऊ घरमा छैन।
Is she at home? उनी घरमै छिन्। अरू?
It is at home. यो घरमै
यो घरमै छ। अब हामीले बिचबाट बनायौँ होइन?
Yes, sir.
अब के गर्ने? नेगेटिभ इन्ट्रोगेटिभ कसरी बनाउने?
Negative interrogative. Is he at home?
Is he not अथवा इजन्ट he. यहाँ त इजन्ट गर्न सकिन्छ।
Isn't he at home? Isn't she at home?
Isn't she at home, isn't it at home गर्न सकिन्छ है त।
Isn't it at home?
यो गर्न सकिन्छ। अर्थात् हामीले सुरुमा हामीले इजएमआरमा subject plus is am are plus other वर्ड्समा हामीले के को प्रयोग गर्यौँ यहाँ? इजको प्रयोग हो। इज भनेको छ हो। जस्तो ऊ खुसी छ भन्दा के भन्ने म्याम? ऊ खुसी छ भन्दा के भन्ने? He is Happy.
Happy.
ऊ खुसी छ।
He is happy.
उनी खुसी छिन्।
She is happy.
यो खुसी छ।
It is happy.
यसरी he, C, इटसँग इजको प्रयोग गर्ने है त।
Yes,
I is भन्ने होइन नि, आईसँग त अघि हामीले एम लगाइसक्यौँ हो।
आईसँग एम।
एम लगायौँ हामीले। He, C, इटसँग is लगाउनु पर्यो। जस्तो यो ऊ खुसी छ भन्दा he is happy, उनी खुसी छिन् she is happy, यो खुसी छ भन्दा it is happy. अब छैन भन्दा के गर्ने?
He is not happy.
सिधै इजन्ट गर्दा हुन्छ।
Isn't.
He isn't happy.
Isn't happy. Isn't happy.
Isn't happy. Negative भयो है। अब इन्ट्रोगेटिभ कसरी बनाउने? How can we make? कसरी बनाउने भन्नुहोस् ल। इजबाट बनाउनुहोस्। Is he
Isn't he happy?
त्यो नेगेटिभ इन्ट्रोगेटिभ होइन। इन्ट्रोगेटिभ बनाउँदा इजबाट, नेगेटिभ इजन्टबाट।
Sir.
Isn't he happy?
Isn't he happy?
Isn't she happy?
Isn't she happy?
Isn't he Happy.
Isn't happy?
यसरी इजलाई के गर्नु पर्दो रहेछ? नेगेटिभ बनाउँदा के गर्ने? के गर्ने? इजन्टमा लैजाने है त। जस्तो इजन्ट he happy, ऊ खुसी छैन। अरू के गर्ने? Isn't she happy?
Isn't she happy? Yes, sir.
How is he, how is she गर्न सकियो ल। यसरी हामीले इजको प्रयोग गर्छौँ भने एमको पनि भइसक्यो। अब के बाँकी रह्यो?
R को सर।
Are. आरको नेगेटिभ के हुन्छ?
Aren't.
आरन्टमा लैजाने है। ल पहिला अफर्मेटिभ। हामी घरमा छौँ। हामी घरमा छौँ।
Sir.
के भन्ने?
We aren't at home.
We are at home. हामी घरमा छैनौँ।
We aren't at home.
तिमी घरमा छौ।
You are at home.
तिमी घरमा छैनौ।
You are not at home.
तिनीहरू घरमा छन्।
They are at home.
तिनीहरू घरमा छैनन्।
They aren't at home.
हो, यसरी वाक्यहरू बन्छ है। यसरी हामीले आरको प्रयोग गर्ने। हामी खुसी छौँ।
We are happy.
तिमी खुसी छौ।
You are happy.
तिनीहरू खुसी छन्।
They are happy.
हामी खुसी छैनौँ।
We are not happy.
We aren't happy. तिमी खुसी छैनौ।
We aren't happy. You aren't happy.
You aren't तिनीहरू खुसी छैनन्।
They aren't happy.
तिनीहरू खुसी छैनन् भन्दा they aren't happy. अब इन्ट्रोगेटिभ बनाउनु पर्यो, आर अगाडि आउँछ है त। ठिक छ, सकिन्छ होला। यसरी we, you, देसँग के हुँदो रहेछ? आरको प्रयोग। ल, thank you ma'am, thank you so much.
Thank you sir.
अर्थात् हामीले 1 2 3 मोडेलमा के हुँदो रहेछ? सुरुमा नम्बर 1 मा के हुँदो रहेछ? सब्जेक्ट है। सुरुमा के हुँदो रहेछ? सब्जेक्ट। त्यसपछि के हुँदो रहेछ? Main verb.
Main verb.
त्यसपछि के हुँदो रहेछ?
अब्जेक्ट.
अब्जेक्ट। अर्थात् अब्जेक्ट भनेको Other words है।
Other words. Other words.
अब जस्तो हामीले सब्जेक्ट प्लस, अब एकछिन है त, सब्जेक्ट प्लस के हुँदो रहेछ? Main verb, main verb plus other वर्ड्सबाट वाक्यहरू बन्न सक्दो रहेछ। जस्तो मेन भर्बमा के आउन सक्दो रहेछ? Is am are है। Is am are मात्रै होइन, वाज वर हुन सक्छ, have has had हुन सक्छ, verb 1 verb 2 verb 5 हुन सक्छ। अब हामीले सुरुमा वाक्य कति प्रकारको रहेछ? AFF affirmative. Affirmative भन्नाले सकारात्मक, सकारात्मक हुन सक्दो रहेछ। यसमा के हुँदो रहेछ? Subject plus is am are
plus
other words भन्नु है। ल, अब योबाट वाक्य बनाउन सिकौँ त। ल, इजबाट बनाऊ। ल, इज कुन कुनसँग हुन्छ? He C इटसँग, he C इटसँग। ल, he C इटसँग is हुँदो रहेछ। He C इटसँग के गर्ने? इज गर्ने। जस्तो ऊ खुसी छ,
He is happy.
ऊ घरमा छ,
He is at
home.
At home. ऊ भोकाएको छ,
He is hungry.
Hungry.
Hungry. यसरी वाक्य बनाउनु पर्दो रहेछ। सब्जेक्टमा he, अब हामीले इजबाट बनायौँ, पछाडि अदर वर्ड्समा हामीले के राख्यौँ? इजलाई यहाँ लग्यौँ, सब्जेक्ट, अदर वर्ड्समा ह्याप्पी, एट होम, हङ्ग्री, यस्तो वर्डहरू अदर वर्ड्समा आउँदो रहेछ। ल, ऊ खुसी छ भन्दा के भन्ने?
He is happy.
अब म खुसी छु।
I am happy.
I am happy. तिनीहरू खुसी छन्।
They are happy.
अब नेगेटिभ बनाउँदा कसरी बनाउने? सब्जेक्ट प्लस इजलाई इजन्ट गर्ने, एमलाई एम not गर्ने, आरलाई के गर्ने?
Aren't.
Aren't गर्ने र बाँकी के गर्ने अब?
Same.
बाँकी के गर्ने? अदर वर्ड है। अब के गर्ने? Other words, aren't plus other words, other words. जस्तो ऊ खुसी छैन,
He is not happy.
Isn't happy, isn't happy. म खुसी छैन।
I'm not happy.
तिनीहरू खुसी छैनन्।
They are not.
They aren't happy. ल, यो पनि लेख्नुहोस् है। सब्जेक्ट प्लस, पहिला के लेख्नुहोस् अफर्मेटिभमा? Subject plus is am are plus other words लेख्नुहोस्। जस्तो he is happy, I am happy, they are happy भन्यो भने यस्तोलाई subject plus is am are plus other words हुन्छ। अर्थात् हामीले subject plus main verb plus other वर्ड्सबाट वाक्य बनाउन सक्छौँ। यो मूल वाक्य भयो, subject plus main verb plus other words. Main भर्बमा के आउन सक्दो रहेछ? अहिले हामीले is am आरको मात्रै प्र्याक्टिस गरेका छौँ, बाँकी हामी वाज वरको पछि गरौँला, भोलि गरौँला। Subject plus main verb plus other words भनेको के रहेछ? मेन भर्बमा is am are आउन सक्दो रहेछ। सब्जेक्टमा कस्ता वर्ड आउँछन् हामीले लेख्यौँ अघि।
सब्जेक्टमा सातवटा वर्डहरू लेखेको छौँ हामीले, I, we, you, they, he, she, it, तिनीहरू सब्जेक्टमा आउन सक्छ। अब अर्को इन्ट्रोगेटिभ, आइएनटी। इन्ट्रोगेटिभमा के आउँदो रहेछ सुरुमा? Is
Helping verbs.
Plus subject plus
Plus other words.
Other words. जस्तो for example,
Is he happy?
Is he happy? Am I happy? Are they happy? Is he in the room? यस्तो भन्यो भने जस्तो is he in the room भन्यो भने, is he in the room भन्यो भने ऊ कोठामै छ र भन्यो भने यो is am are plus subject plus other words हुन्छ। Is he in the room भन्यो भने ऊ कोठामै छ र भनेको। सो के म खुसी छु र भन्दा हामीले के भन्ने? एम I happy भन्ने।
Am I happy?
Am I happy भन्ने। तिनीहरू खुसी छन् र भन्दा are they happy भन्ने। Are they happy भन्ने क्या। यही हो is am are plus subject plus other words भनेको। Is am are सुरुमा राख्ने अनि कुनै सब्जेक्ट राख्ने, I, we, you, they, he, she, it मध्ये एउटा राख्ने अनि अदर वर्ड्स राखिदिने है। जस्तो is he in the room, ऊ कोठामा छ र, is he at home, ऊ घरमै छ र भन्दा हामीले यसरी is am are plus subject plus other words राख्ने हो। अहिले ठिकै छ, यो सूत्र मात्रै लेख्नुहोस्, बाँकी सेन्टेन्स पछि बनाउन सिकौँला है। अहिले हामीले यो सूत्र सम्झ्यौँ। पहिला सूत्र भनेको सेन्टेन्सको जननी हो, सूत्रबाट नै सेन्टेन्स बन्छ। सूत्र भनेको एक खालको आमा जस्तै हो, वाक्यको आमा, वाक्यलाई जन्म दिने आमा, मदर अफ the sentence. ल अब अर्को के होला? Isn't, aren't plus subject plus other words. एमको चाहिँ छुट्टै छ है, एमको छुट्टै बनाउनुहोस्। एमको के हुन्छ? Am plus subject plus not plus other words. ऊ खुसी छैन भन्दा के भन्ने? ऊ खुसी छैन र isn't
Isn't he happy?
तिनीहरू खुसी छैनन् र
Aren't they happy?
Aren't they happy भन्ने। Aren't they happy भन्ने। म खुसी छैन र भन्दा एमन्ट नभन्ने। Am plus subject plus not. Subject भनेको आई लाग्छ यहाँ, एमसँग आई मात्रै हुन्छ। के भन्ने ल? Am I
Am I not happy?
Not happy भन्ने, एमन्ट आई नभन्ने। इजलाई इजन्ट गर्ने, आरलाई आरन्ट गर्न सकिन्छ, एमलाई एमन्ट गर्न नसकिने भएकोले एमको लागि छुट्टै सूत्र लाग्छ। Am plus subject plus not plus other words. Am I not happy भन्ने। जस्तो म घरमा छैन र भन्दा am I not at home भन्ने। तर तिमी घरमा छैनौ र भन्नु पर्यो भने आरन्ट you at home भन्नु पर्यो। Aren't you at home. ऊ घरमा छैन र भन्दा के भन्ने? आरन्ट त लाग्दैन है, अब इज लगाउनु पर्यो, इजन्ट भन्नु पर्यो। Isn't he at home भन्न पर्यो। अब अन्तिम सेन्टेन्स के हो? डब्लुएच क्वेसन। ल यसको सूत्र पनि लेख्नुहोस्, पहिला सूत्र सम्झिनुहोस्, त्यसपछि वाक्य बनाउनु त फेरि भोलि पर्सि पनि। आज एकै दिनमा सबै यो हामी एकै दिनमा आज नै यो सबै कुरा सिकिन्छ भन्ने छैन, यो त हामीले पटक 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 पछि पछिसम्म प्रयास गर्दै जानुपर्छ। हामीले सिक्ने भनेकै पाँचवटा वाक्य कसरी बनाउने, इजेमारको प्रयोग गरेर, ह्याज ह्याभ ह्याडको प्रयोग गरेर, do does डिडको प्रयोग गरेर। हामीसँग 27वटा हेल्पिङ भर्ब्स आउँछ है। Is am are, was were, have has had, do does did, shall will, should would, can could, may might, must, dare, need, ought to, use, धेरै छ यो है। त्यस कारणले यो त सामान्य इजेमारको प्र्याक्टिस मात्रै हो। यसरी इजेमारबाट पाँचवटा वाक्य बन्दो रहेछ। अझै यो इजेमार त मेन भर्बको रूपमा मात्रै प्रयोग भएको छ, यहाँ हेल्पिङ भर्बको रूपमा पनि आउँछ। Subject plus is am are plus भर्बको plus object भयो भने त त्यो फेरि subject plus helping verb plus main verb plus other words हुन्छ। यो त केवल ओन्ली 1 2 3 मोडल को माथि लेखेको छ नि, 1 2 3 मोडल, सब्जेक्ट भर्ब अब्जेक्टबाट मात्रै वाक्य यसरी बन्छ भन्ने एउटा सानो उदाहरण हो। 1 2 3 4 मोडल पनि छ, त्यहाँ पनि इजेमार आउँछ। इजेमार यहाँ मेन भर्बको रूपमा प्रयोग भएको छ।
मेन भर्ब हुँदा पनि यो एक्जुलरी भर्बको रूपमा काम गर्छ। यसको पछाडि नट थप्न पाइन्छ is am are was वेयरमा, have has ह्याडमा पाइन्न, भर्ब वान भर्ब टू भर्ब फाइभमा पाइन्न। त्यो हामी बिस्तारै प्र्याक्टिस गरौँला। ल, डब्लुएच वर्ड प्लस के हुन्छ ल? WH word
WH plus main verb. Main verb plus subject plus object.
Is am are plus subject plus other words. तपाईँका साथीहरू कहाँ छन्? Where are your
Your friends.
अब यो डब्लुएच वर्ड पनि हामीले लेखेको छैनौँ जस्तो लाग्छ। यो 9वटा छ। डब्लुएच वर्ड भनेको के हो, क्वेसन सोद्धाखेरि प्रयोग गरिन्छ डब्लुएच वर्ड, यो पनि लेखौँला पछि। अस्ति एक दिन कता लेखे जस्तो लाग्छ 9वटा डब्लुएच वर्ड लेखेर त्यसको अर्थ, तर प्र्याक्टिस चाहिँ भएको छैन। WH word plus is am are plus subject plus other words. ल, यसरी हामीले is am are subject plus is am are plus other words, इजेमआरलाई main भर्बको रूपमा प्रयोग गरेर हामीले 5वटा सूत्र लेख्यौँ। अफर्मेटिभ, नेगेटिभ, आइएनटी भनेको इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन। अब यो सूत्रबाट हामीले कम्तीमा इजेमआरको 3टा वाक्य, इजन्ट एम not आरन्टबाट 3टा वाक्य, इजेमआर प्लस सब्जेक्ट प्रयोग गरेर 3टा वाक्य, योबाट 3वटा र योबाट 3वटा वाक्य बनाउन सक्नु पर्यो। जस्तो he is happy, I am happy, they are happy. He isn't happy, I am not happy, they aren't happy. होइन, is he happy, am I happy, are they happy. Isn't he happy, aren't they happy, am I not happy. त्यसरी how is he, how am I, how are they, यसरी बनाउन सक्छौँ है त। यसमा एनी क्वेसन्स? ल, यसलाई यति गरौँ। अब हामी विषयवस्तु लेटर्समा जाउँ है त। ल, did you finish it? सक्नुभयो यसलाई? सार्दै हुनुहुन्छ?
अनि 5 नम्बरको सर अनि
के बाँकी छ? ल सार्नुहोस्। यसलाई फेरि प्र्याक्टिस गरौँला, यति मात्रै होइन। यसलाई हामी इजेमआरको प्रयोग यो थोरै थोरै यो सिन्ट्याक्स हामी सुरुदेखि नै यसलाई फोकस गर्दै गर्दै जाँदा पछि हामीले टेन्स भोइसहरू पढ्दा एकदम सजिलो हुने तरिकाले।
अनि यति धेरै भएपछि त अनि कता कता कन्फ्युज भइजान्छ त भने।
हजुर,
कन्फ्युज भइजान्छ, यति धेरै छ, कता के लाउने कसो के लाउने थाहै हुँदैन।
हो त, अहिलेदेखि हामीले इजेमआर भनेको के हो थोरै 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 सुरु सुरुमा यो अलिअलि अलिक गाह्रो फिल हुन्छ, पछि बिस्तारै यो बुझ्दै जाँदाखेरि त एकदम सजिलो हुन्छ। अब आज हजुरहरूलाई यो कता कता अलिअलि हजुरले आज बुझ्ने के हो भने ए यसरी इजेमआरबाट पाँच खालको पाँच किसिमको वाक्य बन्दो रहेछ, सब्जेक्ट भनेको यस्तो रहेछ है, भर्ब भनेको मेन भर्ब भनेको यस्तो यस्तो वर्ड आउँदो रहेछ, इजेमआर पनि मेन भर्बमा पर्दो रहेछ, अनि अब्जेक्ट भनेको यो at home, happy, in the room जस्ता वर्डहरू अब्जेक्ट हुँदो रहेछ। सब्जेक्ट भर्ब अब्जेक्ट भनेको हुँदो रहेछ इङ्ग्लिसमा, subject verb object, subject main verb object भन्ने हुँदो रहेछ भन्ने अलिअलि नलेज त भयो नि त हामीलाई, होइन र?
अलिअलि भयो सर, अनि फेरि भोलिपल्ट सोद्धा दिमाग गरम हुँदैन।
सबै कुरालाई नेगेटिभ लियो भने त संसारै अन्धकार हुन्छ। भोलि नआए पर्सि होला त। हाम्रो देश गरिब भएर के भयो, एक दिन त धनी होला नि, म गरिब भएर के भयो, एक दिन म धनी होला नि भन्ने आशा लिनुपर्छ। आज नआए के भयो, भोलि आउँछ, भोलि नआए पर्सि आउँछ, एक न एक दिन आएरै छोड्छ। तर प्रयास जारी राख्नु पर्यो, होइन र? त्यही हो। ओके, अब हामीले ल यो एउटा सिन्ट्याक्स च्याप्टरमा हामी छलफल गऱ्यौँ। हामीसँग टाइम हिजोको होमवर्कमा खास यस्तो थियो, हामीले पहिला ल अब हजुरहरू पनि लेख्नु, सँगसँगै लेखौँ, यस्तै हो। पहिले भवेल्स भनेको के हो ल भन्नुहोस् ल, भवेल्स भनेको के हो? स्वर वर्णहरू। के के हुन् स्वर वर्णहरू? ल लेख्नु, लेख्ने काम छ।
यो
A E A I U I.
ल ए अ लेख्नु,
A A A R.
ब्राकेटमा लेख्नुहोस् है, ए आ।
I E.
ल लेख्दै जानुहोस्। I E E ल लेख्नुहोस्। यु उ ओ उ, यो के हो? E A.
A I I.
A I I O O.
A O.
A U औ।
A N.
A N अङ। A S अह। ल ब्राकेटमा लेख्ने गरौँ है त। यो भयो, यसलाई अ आ इ अङ अहसम्म भन्छ यसलाई है त। पहिला स्वर वर्ण चिन्नु पर्यो हामीले। हिजोको होमवर्क हजुरहरूले आफ्नो तरिकाले गर्नुभएको छ, कतिपयले आइडिया नपाएर सिधै कका किकी मोडलबाट पनि लेख्नु भएको छ। खासमा त्यस्तो थिएन त्यो, हजुरहरूले यसरी नै लेख्नु पर्थ्यो ब्राकेटमा। कका किकी पनि प्र्याक्टिस गरौँला, ठिक छ, त्यो पनि छँदैछ। ल अब क ख लेख्नुहोस्। त्यसलाई के भन्छ? कन्सोनेन्ट्स। कन्सोनेन्ट्स भनेको के हो? ल व्यञ्जनहरू लेख्नुहोस्। ल व्यञ्जनहरू, स्वर व्यञ्जन वर्णहरू भने पनि हुन्छ, व्यञ्जन स्वरहरू, स्वर वर्ण नभनौँ स्वरहरू भने पनि हुन्छ यसलाई। स्वरहरू, स्वरहरू भनेको यो भयो। अब व्यञ्जनहरू के के हो? ए अ, ए आ, I E, E E E, U उ, ओ उ, E A, A I I, O O, A U औ, ए एन अङ, एच अह। ल 36वटा व्यञ्जनहरू के के हो? यो त 12वटा भयो, 12 तिया 36, 3 गुणा हुन्छ नि त यो त, 12 तिया 36। के के हो? के क,
के क, के एच ख,
ल लेख्दै जानुहोस्।
जी ग, जी एच घ।
अलिअलि फाटो बनाएर लेख्नु होला। एनजी ङ, टिएच च। प्र्याक्टिस गर्नुहोस्, जति प्र्याक्टिस गरे पनि खेर जाँदैन यो त, जति प्र्याक्टिस गर्यो त्यति बुझिन्छ। जस्तो अघि हामीले इजेमार पनि त्यही हो, जस्तो हामी प्र्याक्टिस गरेनौँ भने बिर्सिन्छौँ हामी। आज आउँछ, आए जस्तो हुन्छ, भोलि आउन्न। यो भनेको ल्याक अफ प्र्याक्टिस भन्छ। के क, केएच ख, ब्राकेटमा राख्नुहोस् है साउन्डलाई। के क, केएच ख, जी ग, यस्तो खुट्टा काट्नुहोस्। जिएच घ, एनजी ङ, सिएच च। ल लेख्नुहोस् त ल। सिएचएच छ, जे ज, जेएच झ। मैले यो हिजोको होमवर्कमा हाम्रो अलिअलि मिस्टेक देखेर अब यसरी प्र्याक्टिस गरौँ, यसरी पनि प्र्याक्टिस गरौँ भन्नको लागि हो। जेएच झ। अरू?
ए।
यान यहाँ, टी ट। अरू के हो?
टिएच ठ।
टिएच ठ, टिएचए होइन। अब हामी त्यहाँ के क, अब त्यसपछि लेखौँला के क टु ज्ञा भनेर होमवर्क थियो नि हिजो, त्यसपछि हामी हो यो केमा ए जोडेर बनाउने। के क, केएचए ख, जिए ग, जिएचए घ गर्दै ज्ञासम्म लेख्नु थियो हामीले हिजो। अनि फेरि के केएचए खा, जिए गा, जिएचए घा भन्दा ज्ञासम्म पुर्याउने हो। केआई कि, केएचआई खी, जिआई गी गरेर यसै गरी ज्ञासम्म पुर्याउनु थियो हामीले। हामीले क ख ग घ भनेको त्यो छुट्टै हो। पहिला हामीले के बुझ्नु पर्यो? भवेल्स र कन्सोनेन्ट्स बुझ्नु पर्यो के। ल भवेल्स र कन्सोनेन्ट्स भएपछि त यही कन्सोनेन्टमा भवेल मिक्स गरेर बनाउने हो बाँकी। ल डी ड
डिएच।
यान अन, थोरै फाटो गराएर लेख्नु होला है। यान अन, टी त,
T T
T S थ, डी लेख्नुहोस्, ड लेख्नुहोस्, ब्राकेट बन्द गर्नुहोस्, गाह्रो छैन नि। टिएच लेख्नुहोस्, ब्राकेट सुरु गर्नुहोस्, थ लेखिदिनुहोस्, बन्द गरिदिनुहोस्। डी लेख्नुहोस्, ब्राकेट सुरु गर्नुहोस्, ड लेखिदिनुहोस्, बन्द गरिदिनुहोस्। डी the भइहाल्यो। अब डिएच लेख्नुहोस्, ब्राकेट सुरु गर्नुहोस्, थ लेखिदिनुहोस्, बन्द गरिदिनुहोस्। यान लेख्नुहोस्, यान न, पी प, पी लेख्नुहोस्, ब्राकेट सुरु गर्नुहोस्, प लेख्नुहोस्, बन्द गरिदिनुहोस्, पी प। अर्को ल, पिएच फ, बी ब, बिएच भ। ल डिएच ध, एन लेख्नुहोस्, ब्राकेट सुरु, न लेख्नुहोस्, ब्राकेट बन्द, एन न, पी प, पिएच फ, बी ब, बिएच भ। Finish? Did you finish? सक्नुभयो?
Yes, sir.
जति लेखे अक्षर पनि सुध्रिन्छ। याम वाइ वाइ लेख्नुहोस्, ब्राकेट सुरु, य, आर लेख्नुहोस्, र, एल ल, अरू डब्लु व, एस एच स, अरू के हो?
S H
S H S स,
S
S स,
H ह,
एच ह,
एस एच छ,
एस एच छ,
टी आर त्र,
टी आर त्र,
जी वाई ज्ञ,
जी वाई ज्ञ। अब कन्सोनेन्ट्स पनि पुरा भयो। अब हाम्रो होमवर्क नम्बर 1 मा जाउँ। के थियो होमवर्कमा? के ए क टु या भन्ने थियो। के थियो त? राइट के ए क टु जिवाई ज्ञा, यही थियो नि होमवर्क, होइन र हाम्रो?
Yes, sir.
ल हो, अब यसलाई हामीले के गर्नु थियो खासमा? ए अ
ए थप्नु थियो।
ए कबाट हामीले यही केएच ख जोड्दै जाने हो, केएचमा ए जोड्दै।
ए जग्गा राखिएन।
ग्यासमा लेख्नु थियो कि हामीले? कस्तो यो लेख्ने भनेको कस्तो खालको होमवर्क हो भन्दा हजुरले के ए क त्यसरी लेख्नु पर्थ्यो, केएच ए ख। अब के क मा ए लागेर के क, केएच ए ख, यसरी के का पनि हुन्छ है। फेरि नम्बर 2 मा जाँदाखेरि के नै का हुन्छ, जे छ ए नै हुन्छ, के का, के ए खा हुन्छ। ल के हुन्छ ल? जिए ग, जिएचए एनजिए ङ। अरू के लेख्नुभयो हजुरले? यसरी लेख्नु भएको छ? टिएचए छ, टिएचएच छ,
जे ज, जे जे ज।
हो, यसरी लेख्नुपर्छ हामीले। हजुरहरूले पनि लेख्नु भएको छ, कतिपयले लेख्नु भएको छ। जे ज, अरू
टी ज,
झ, अरू याने यहाँ,
याने याने या।
अलि छिटो भयो कि? यो कन्सोनेन्ट सक्नुभयो हजुरहरूले?
Yes, sir.
ल कहाँ यहाँ आइपुग्नु भयो 1 नम्बर?
या।
यस।
ल ठिक छ। ल के ए क लेख्नुहोस्, केएच ए ख, जिए ग, जिएच ए घ, एनजिए ङ, सिएचए च, सिएचएच ए छ, जे ज, जेएच ए झ, एनए यहाँ। अब के होला भन्नुहोस् ल?
टिए ट,
टिए ट,
टिएच ए ठ,
टिएच ए ठ,
डिए ड,
डिए ड,
टिएच ए ढ,
टिएच ए ढ,
एनए न,
एनए एनए अण। ल अरू के हो?
पी ए प,
टिए प,
टिएच ए थ,
टिएच ए थ,
डिए ड, द, डिएच ए ध,
ड, डिएच ए ध,
एनए न,
एनए न,
पिए प,
पिए प।
प।
P A प।
प।
P H फ।
P H A फ।
B A ब।
B A ब। B H A भ।
भ।
M A म।
म। यो चाहिँ के क देखि जिवाइए ज्ञासम्म। काखा पनि गाह्रो छैन, के का पनि यही नै हुन्छ, जे छ यहाँ मात्रै काखा गाघा बनाउने हो। अब किखीमा फेरि केआई थप्नुपर्छ। यहाँ सबैमा ए थपिएको मात्रै हो। के कमा ए थपियो क भयो, केएच ख बाट केएचए ख भयो, जी ग बाट जिए ग, यसरी भयो। वाइ य, आरए र, एलए
र, एलए ल, डब्ल्युए
डब्ल्युए
व,
व,
एसएचए
एसएचए
स।
स। अब के होला?
एसएचएचए स।
एसएचएचए स। एसए स।
एसए स।
एचए
ह।
केएसएचए
छे।
टिआरए त्र।
टिआरए त्र। जीवाई ज्ञ। जीवाई
जीवाइए ज्ञा। ल, यसलाई सक्नुहोस्। क ख ग घ साउन्ड मात्रै होइन, ए थपेर काखा साउन्ड पनि हुन्छ है त। काखा गाघा पनि हुन्छ। सकियो?
सक्यो सर।
ल भन्नुहोस् है, बाँकी छ भने बाँकी छ भन्नु होला। यसलाई मेटेर सुरुदेखि ल्याऊ।
छ सर, धेरै बाँकी छ।
ए ल, ल्याउनुहोस्, ठिक छ। के क लेखिसकेकोले पढ्नुहोस् बरु। ल, के क के चे ख लेख्ने लेख्दै राख्नुहोस्।
ए, हामीले चाहिँ, मैले चाहिँ यस्तो गरेको छु कि सर, क ख के क के क के एच ख जी ग यस्तो गरेर लेखेको छु कि।
सबैमा ए थप्नुहोस्।
बल्ल अहिले बुझेँ।
हजुरले लेखेको कन्सोनेन्ट्स भयो, आधा अक्षर भयो।
अहिले बल्ल बुझेँ।
आधा अक्षर। मैले त्यो हजुरहरूको देखिरहेको थिएँ होमवर्क, सर हेरेँ, हजुरहरूले होमवर्क अलिक बुझ्नु भएन कि जस्तो लागेर यो प्र्याक्टिस गरेको। जस्तो हामीले पहिला भवेल्स सम्झिनु पर्यो है, त्यसपछि हामीले कन्सोनेन्ट्स छुट्टै हो, अनि त्यसपछि यो चाहिँ छुट्टै हो। यो कका किकीबाट छौँ अब हामी भन्ने बुझ्नुपर्छ। कका किकी कुकु केकै कोको भन्ने यो 12वटा छ। 1 देखि 1 देखि
अनि यो क को त्यो के भन्छ, तल खुट्टा काटेको हुन्छ नि, त्यसलाई चाहिँ भवल कि के भन्छ त्यसलाई?
कन्सोनेन्ट्स भन्छ।
कन्सोनेन्ट्स। अनि यसलाई चाहिँ?
अब यो त कन्सोनेन्ट प्लस भावल मिक्स भयो, यो 12 खरी भन्छ नि, यो मिक्स साउन्ड, कन्सोनेन्ट भावलहरू मिक्स गरेर मिक्स साउन्ड्स भन्छ यसलाई।
यो चाहिँ फुल क ख प्लस अ पनि जोडियो।
कन्सोनेन्ट प्लस भावल जोडियो, यो कन्सोनेन्ट प्लस भावल, त्यो दुइटैमा पर्छ। यो सुरुमा हामीले भावल लेख्यौँ होइन, अ आ इ भावल भयो। त्यसपछि हामीले कन्सोनेन्ट्स क ख ग घ आधा अक्षर कन्सोनेन्ट भयो। अब यो क खमा यो कन्सोनेन्ट के भयो, ए भनेको त भावल हो नि त, के ए क भयो। केएच कन्सोनेन्ट हो, केएच कन्सोनेन्ट, ए भनेको त भावल भयो। यसरी केएचए ख भयो, कन्सोनेन्ट प्लस भावल। पहिला हामीले भावल बुझ्नु पर्यो, अथवा यसो भावललाई हामीले साइडमा लेखेर जस्तो ए फर आ जोडिएको हो कि यो के क भनेको के हो? यो के भनेको के हो? के भनेको क, के भनेको अ। क र अ मिलेर यो के बनेको हो?
का।
के क। के फर क, ए फर अ, के क।
अ आ इ स्वर वर्ण भयो हैन, यो क ख आफू त्यो कन्सोनेन्ट मात्रै भयो, यो के ए के एच चाहिँ कन्सोनेन्ट प्लस भवल।
भवल भयो हो। के क ए अ क भयो। अब ख कसरी बन्यो त? केएच ख, यो कन्सोनेन्ट भयो हैन र?
यस।
ए फर ए के हुन्छ? अ हुन्छ नि।
के फर क
हो, मिलेर के भयो? केएच ए ख भयो के। केएच ख ए अ, केएच र ए मिलेर कन्सोनेन्ट र भवल मिलेर केएच ए ख भयो। जस्तो अब हामीले ए फर आ पनि त हुन्छ फेरि, के फर क ए फर आ हुन्छ हो। अब यो मिलेर के भन्छ? के का। यसरी यो के का पनि भयो, ए फर आ भयो भने। अब हामी नम्बर 2 मा जाने त त्यही हो, के का के एच ए खा।
ल।
जस्तो अब हामीले के फर क भयो नि, 3 नम्बरमा के हो? I for ई होइन र?
के आई की।
के र आई मिलेर की भन्छ। अब यसलाई गीसम्म लेख्नु पर्यो हामीले। के फर क, के फर क, I for ई मिलेर के आई हो।
के ए क, के ए का, के आई की।
हो, त्यो के आई की अब ज्ञासम्म जानु पर्यो नि त। ल, यो सक्नुभयो हजुरहरूले?
यस।
ल, नम्बर 2 मा जाउँ। नम्बर 2 मा के थियो होमवर्क?
राइट।
राइट के का जीवाईए
या।
यही थियो नि, थिएन र? आज केही केबाट होमवर्क हुन्छ है त। अब आज चाहिँ नझुक्किनु होला। ल लेख्नुहोस्, अब हजुरहरूले आफै लेख्नुहोस् के का।
के का।
हामीले यसरी बुझ्यो, के क के एच ख बुझिसकेपछि हो ए अ हुन्छ हो, ए ए अ ए आ, अरू के हुन्छ? I
के आई की।
ई ई।
के यु कु।
यु उ ओ उ।
के ई के।
अरू के हुन्छ? ल हामीले ए अ सकियो, अब आमा जाउँ। ल ए आ।
त्यसलाई चाहिँ नि क का के अरे
के आई
का खा गा भन्दै जाने हो सर यसमा।
हो, त्यही हो सर। ल के ए का, ल जानुहोस्। ल के आ
के जी ए गा।
यो काखामा लैजाने हो सर, ए फर आमा लैजाने हो। ल लैजानुहोस्। ल जी ए गा।
जी एच ए
घा।
G H A घा।
घा।
एन जी ए ङा।
एन जी ए ङा।
ङा।
सी एच ए चा।
ल सी एच ए चा, यसरी लिने हो काखा गागामा।
सी एच एच ए छा।
सी एच एच ए छा, जे ए जा, जे एच ए
जा।
झा।
एन ए
या।
ङा।
हो, यसरी लैजाने हो। का खा गा घा ङा चा छा जा झा या, एउटा लाइनमा पाँचवटा। टी ए टा।
टी एच ए ठा।
ठा। सजिलो छ यो।
डी ए
डी ए डा।
यो आ लगाउने हो, अ आ ई को आ लगाउने हो है, अ आ ई को आ। पहिला त के क के एच ख थाहा हुनु पर्यो। डी एच ए ढा। ल भन्नुहोस् ल, एन ए ना।
एन ए ना।
टी ए टा।
टी ए टा।
टी ए टा।
हो, टी ए ता।
टी एच ए ठा।
टी एच ए था। आइहाल्यो।
डी ए डा।
ए दा।
DA दा, DHA
DHA
धा।
धा, NA
NA ना।
सजिलो छ त, NA ना।
PA पा।
अब P for प हुन्छ भन्ने थाहा हुनु पर्यो हामीलाई।
PA पा।
P for प भनेपछि अ आ इ को आ लगाइदिने। PA पा।
PA
PHA भा।
PHA
BA बा।
BA बा।
BHA
BHA बा।
ल।
MA मा।
MA मा।
MA मा।
YA या।
Y for ए हुन्छ। अब या बनाउनलाई ए फर आ हुन्छ नि,
A for
त्यही लगाइदिने। YA या,
RA
र,
LA ला।
LA ला।
LA ला।
WA वा।
WA वा।
SHA सा।
SHA सा। Very good.
SHH सा।
SHHA सा, SHHA सा।
सा।
SA सा।
सा।
HA हा।
HA हा।
SHA
KSH
क्या।
TI
TRA त्रा त्रा।
TR
TR
G
YA ग्या।
JYA ग्या।
GYA।
GYA ग्या।
ल ल, अब त्यसपछि हामी कहाँ जाने? I for E.
I हो।
तर यसको लागि हामीलाई के थाहा हुनु पर्यो? पहिला आधा अक्षर थाहा हुनु पर्यो है, आधा अक्षर थाहा हुनु पर्यो। के भन्नाले कन्सोनेन्ट थाहा हुनु पर्यो के। कन्सोनेन्ट पहिला सम्झ्यौँ भने कन्सोनेन्टमै लगाउने हो यो। जस्तो ए अ ए आ I E E E U उ, ओ उ, अरू के हो? ई ए, अरू?
E A A I A U औ A A H
AI ऐ। A U औ, अरू? ए
A H N.
A H
N.
अह। यही 12वटा जोड्दै जाने हो। अ आ इ 12वटा हुन्छ नि त। के क के मा यही जोड्ने हो। हामीसँग टाइम भएन, एउटा आईको प्र्याक्टिस गरौँ अनि हजुरहरूलाई यो आइडिया आइहाल्छ, अब बुझिहाल्नुहुन्छ हजुरहरूले, अब बाँकी आजको होमवर्क गरिहाल्नुहुन्छ। ल अर्को के छ?
राइट की टु GY गी।
कति नम्बर? 3मा हो। 3मा WRIT write, KI की टु, GYI
to ग्या।
गी।
गी।
के नि होमवर्क होइन? राइट की टु, KI की टु, GYI गी। गी। कीदेखि कहाँसम्म लेख्ने?
गी। जी गीसम्म।
गीसम्म लेख्नु थियो। कसरी लेख्ने यसलाई पनि हामीले यसरी केआई
KI की।
अरू KHI
के
KHI की।
GI
GI
GI गी।
जी फर ग। अब जीमा I लगाउँदा GI GI गी।
GHI गी। गी।
GHI घी।
GHI घी।
NGI ङी।
GI ङी। ङी।
GHI
CHI छि।
CHI ची।
CHHI
CHHI छि।
CHHI छि।
JI जी।
JI जी।
JHI झी।
NI नि।
HI जी। यसरी हामीले यदि हजुरहरूलाई यो थाहा छैन भने अझै पनि प्र्याक्टिस गर्नु होला, हिजोको र आजको दुवै गर्नु होला है, यदि मिलेको छैन भने।
NI नि।
ची छि जी झी होला।
नि।
जी हो, जी भयो।
जी।
जी छुट्यो।
छि छि।
JI जी हो नि त।
जी।
JI जी।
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 JHI जी।
JHI जी। NI नि।
NI नि।
NI इ हो।
नि इ।
TI
TI T.
त्यसो यसरी नै सकिन्छ होला अब।
Yes sir.
के अप्ठ्यारो छ भने भन्नुहोस् है फेरि। सबै यही जोड्ने हो है।
यो ए अ आ इ नै जोड्ने हो हामीले सबैमा। जस्तो अब के
आज कतिवटा आउँछ सर?
केयु कु हजुर?
आज छवटा?
आज छवटा।
हिजो छवटा, आज छवटा।
छवटा थियो, आज छवटा। हिजो बिग्रेकोले फेरि सबै गर्नु होला।
ओके।
है, हिजो जसको बिग्रेको छ नि अ आ ईबाटै यो।
मेरो त सेम यस्तै छ सर।
हजुरको सबै हजुरको जे होस् धेरैले त मिलाउनु भएको छ, कतिपयको बिग्रिएको छ, यस्तो ब्राकेटमा लेख्नु भएको छैन।
अनि मेरो कस्तो छ सर?
ठिक छ सर, हजुरको पनि ठिक छ। टिएचआई T
T
T
sir, DI T DHI
I
D D
D
NI
NI नि।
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 पहिला हामीले लेख्यौँ नि अघि अ आ इ यो भावल 12वटा सम्झिनु होला, कन्सोनेन्ट्स 36वटा सम्झिनु भयो भने त्यसपछि कन्सोनेन्टमै भावल जोड्ने हो। पालै पालो पहिला ए जोड्ने, के क के चे ख बन्छ, अनि ए फर आ जोड्ने, के का के चे खा जी ए गा हुँदै ज्ञासम्म जान्छ। त्यसपछि आई जोड्ने, केआई कि केएचआई खी जिआई गी गर्दै ज्ञासम्म पुर्याउने। त्यसपछि केई कि केएचइई खी गर्दै ज्ञासम्म पुर्याउने, केयु कु केएचयु खु जियु गु जिएचओ घु गर्दै यो पनि ज्ञासम्म जान्छ, केओ कु केएचओ खु गर्दै त्यसलाई ज्ञासम्म पुर्याउने। अब आज सायद यहाँ केई केबाट आउँछ हजुरहरूलाई होमवर्क, केई के केएचई खे गर्दै त्यसलाई ज्ञासम्म पुर्याउनु होला है।
हस् हस्।
एनआई इणी TI
T THI
T
DI
T I D I D
DHI
T
N I नि।
NI नि।
नि।
पी फर प हुन्छ भन्ने पहिला थाहा हुनु पर्यो हामीलाई, अनि पीमा आई जोडिदिने।
P for
P I P
होइन, सबैमा I त हो नि।
P I P
P पलाई
P
P H I P
I P
P B I B
B I B
B H
B H I B M I me.
M I
M I me.
M I me. M पछि
Y
Y I
Y I
I E
R I रि
L I
L I Li
W I
B
W I we
we
we W I L L will हुन्छ त। S H I
S H I C
C
C
S S I
S S H I C
S H H I
C
C S I C
S I C
S I
K S H I E
H E
K
K S H I C
C
T I
T R I try
T
three
G Y I G.
सकिँदैन र? सकिन्छ होला। हो, यही हो हामी कि खि गीसम्म भनेको यो लेख्नु होला भनेर दिइएको थियो होमवर्क है।
सकिन्छ।
त्यस्तै केई कीबाट अब पनि बनाउनु होला हजुरहरूले, यसो लेख्नु होला, लेख्ने प्र्याक्टिस यसो खाली भएको बेला एक्लै लेख्नु भए पनि हुन्छ। यो के क के एच ख जी गमा त्यो भवल जोड्ने हो। त्यसै गरी हामीले अब दीर्घ कि खी केई कीबाट त्यसरी नै बनाउनु होला। ल, आज हामी यति गरौँ है त,
Okay.
Practice गरौँ ल। ल, thank you, have a nice day.
Thank you so much, sir. Have a nice day, all of you.
Have a nice day.
Okay, thank you, sir.
Thank you.
Thank you, thank you.
Thank you, sir.